जे पाए त्यही बोल्न पाइन्छ। पदीय जिम्मेवारी आज एक महिना पछाडि आएर मैले होइन।
यो प्रधानमन्त्रीले गृहमन्त्रीजीले कुनै पनि रूपले आदेश गर्ने विषय पनि होइन र त्यस्ता खालको कुनै आदेशहरू गरिएको छैन।
फटालाई घोप्टो पारेर अस्ति नै लिएर आएर त्यसका मखा पाडको जागिया थियो अरे, त्यही दिन गोली चलाउने आदेश दिएको छैन भने भए उसले भन्नु पर्थ्यो नि। त्यो राजीनामा दिनुभन्दा अगाडि बेलुका त क्याबिनेट बैठकमा बसिएको थियो नि, त्यो बैठकलाई लाइभ प्रचार गरेर मैले आदेश दिएको थिइनँ भन्नु पर्थ्यो नि त्यसले त्यही दिन बेलुका। अनि पो हामीले जनताले पत्याउँथे। आज आएर यी फटाहरू मैले दिएको थिएन, कसका? त्यसको बाउले दियो अरे, त्यसको बाउले दियो अरे। नदिएको भए पनि त्यही डाकै आइदियो भने पुलिसको ड्रेस लगाएर त्यो लेखनदास रमेश लेखक भन्ने न्यून भिजिबिलिटी गोली ठोक्न आफै आइथ्यो। ऊ त्यो सदना गएको थियो जेन्जीलाई गोली हान्ने बेला, सदनभित्रबाट पुलिसको ड्रेस लगाएर त्यो र खड्गे गिरी दुइटा आफै निस्केर अनि त्यो छ नि स्नापर प्याट फ्याट सिकार खेल्न सिक्या त्यो दिन यिनीहरूले।
भित्रै थियो।
जे पाए त्यही बोल्न पाइन्छ। पदीय जिम्मेवारी आज एक महिना पछाडि आएर मैले होइन, हावा गफ नभए पनि पोर्टफोलियो।
सक्छ त यो सरकारले रमेश लेखक र ओलीलाई पक्रन?
ए तेरिका, यिनलाई पक्रिनु भन्दा नि पक्रिन सक्छ भन्ने बनाएर थरथर थरथर कमाएर राख्नुपर्छ। सबैभन्दा मजा त्यहाँ आउँछ।
ए आयो है, आयो है, आयो है मान्छे
आयो आयो रातभरि ननिदाओस् न, त्यहाँ के कस्तो कुरो गरे।
सुशीला कार्कीको डरले केपी ओली भाग्छ भन्नु के सोचे?
आवश्यक छ त्यो बोल्नु? डर छैन भने डराइराख्नु त्यो भनिराख्नु जरुरत छ। डर त्यहाँनिर पैदा भयो कि उसले गृहमन्त्रीलाई चुकचुक नगर, अर्थात् मलाई पक्रिन आउँदैछ भन्ने कुरो थाहा भयो।
गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु।
सुशीला कार्की लागि परिन् जेन्जीको हिसाबमा, अनि त्यसपछि डर आयो अनि चिची आयो।
मजाको छ, पहिले नै केपी ओलीलाई समाउनुपर्छ, थुन्नुपर्छ, मुद्दा लाउनुपर्छ, जकाउनुपर्छ भन्नेहरूको आयोग बनाएर गजबको ड्रामा गर्नुभएको छ। ड्रामा। पहिले नै केपी ओली समाउनुपर्छ, थुन्नुपर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने अनि त्यो प्रतिवेदनका आधारमा अगाडि बढे भन्ने नाटक गर्ने, यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन। मैले मसिनो भाषामा भनेको छु यो स्वीकार्य छैन भनेर, तर बुझ्नुहोस् तपाईँहरू।
रविलाई जसरी जाग्या हो यिनीहरूले पनि त्यसै गरी जाग्लान् भनेर त्यसरी चाहिँ मलाई जाग्न पाइँदैन भनेर भन्दै थिए। प्रतिवेदनले दोषी औल्यायो भनेर मलाई थुन्न आँट्या होला, हामी टेर्दैनौँ, त्यो नै मान्दैनौँ भनेको छ। अनि त्यो रासोपाले चाहिँ त्यो घाम थापाले भए को प्रतिवेदन किन माने नि?
तिम्रा बाउका हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर।
तेरा बाप कुत्ता है, तु कुत्तेका पिल्ला है भनेर भन्ने हालिदिएछ, हालिसक्यो, बनाइसक्यो त ट्रोल जनता।
केपी ओली दोषी हुनुहुन्छ र तिम्रा बाउको हिम्मत छ भने समातेर देह। त्यो गिरफ्तारी पछाडिको हुने परिस्थितिको सामना गर्नको निमित्त तपाईँ तयार हुनुहोस्।
नकोटो नकोटो लाइनले पनि छोराले बोले सुने पछाडि दुई जाबु त थपाउन भन्ने खाले भएको छ नि त। छोरो त्यस्तो छ नि त मतीको गरेर के फुर्ती गरे एमाले? त्यसलाई सेकेन्ड ह्यान्ड अन्न खाँदैछ अरे, अझ पनि होस आएन यो सेकेन्ड ह्यान्ड अन्न भनेर चिन्दैन रे एमाले। भोलि बिहान 500 जना मान्छे, 300 जना मान्छे, 100 200 300 मात्रै गुन्डुतिर उमु लागे, ती पाल्तुहरूले को र तिनीहरू बिचमा झगडा पऱ्यो, कुटाइ खाएर भन्ने बित्तिकै ओल्लो गाउँ पल्लो गाउँबाट मान्छे निक्ल्यो भने खड्गे गिरीलाई कहाँ लिएर गएर पाल्छ अरे त्यसले बाउ। 300 जना गएर त्यहाँ वार पर्ने भन्यो भनेदेखि नि 3 घन्टाभित्र 30,000 मान्छे हुन्छ, सरकारले छेक्न सक्दैन।
जेन्जीहरू उर्लेर गर्दै।
के कुरो गरे तपाईँले? अब कस्तो अवस्था छ अरे भन्ने कुरो अवस्थाको मूल्याङ्कन गर्न जान्ने भएको भए त खड्गे हेलिकप्टर चढेर भाग्नै पर्दैन थियो, होइन? भाग्नै पर्दैन थियो। अवस्थाको मूल्याङ्कन गर्न नजान्ने वज्र स्वाट खड्गे गिरी जस्ताको लैलैमा त्यो पनि कसको हातमा ठोक्ने बस्नेतलाई लिएर अनि यस्ता अपराङ्गी काम गर्न थालेपछि यो के अरे त्यो स्याल बौला आए पछाडि गाउँ पस्छ भन्थे होइन? यो मती त्यही हो क्या, विनाशकाले विपरीत बुद्धि।
बोधराज सर स्वागत छ।
नमस्कार,
सन्चै हुनुहुन्छ?
एकदम बडा रमाइलो। दसैँ पछाडिको मान्छे पो त म त।
कस्तो भयो त दसैँ?
दसैँ त बडा रमाइलो भयो थियो, फ्याटेक गइहाल्यो, के गर्नु, बर्बाद भयो, बसेन कुरेन।
बसेन है?
यस्ता खुसीका दिन पनि गइदिए।
ओलीहरू यिनीहरू टिक्दैनन्, जेनजीहरूले लखाटे भन्थे, तर हिजो गुन्डुबाट उहाँको हुकार सुन्नुभयो नि,
डराएको
डराएकै हुन्।
तपाईँलाई थाहा छैन? जाडो महिनामा पानी चिसो हुने मान्छे नुहाउने बेला चिच्याउँछ क्या। राति एक्लै हिँड्नु परेको छ भने त्यो मान्छे गीत गाउँछ क्या, बडा जोडले आवाज निकालेर गीत गाउँदै हिँड्छ। अनि त्यस पछाडि दायाँ बायाँकोलाई थाहा हुँदैन, आफ्नो लक्ष्यतिर लागिरहेको हुन्छ, अनि डर भाग्छ।
उनले त सिधै भने, म सुशीला कार्कीको डरले गुटुटु भाग्छ ओली भनेर।
त्यो आवश्यक छ त्यो बोल्नु? डर छैन भने डराइराख्नु त्यो भनिराख्नु जरुरत छ? डर त्यहाँनिर पैदा भयो कि उसले गृहमन्त्रीलाई चुकचुक नगर, अर्थात् मलाई पक्रिन आउँदैछ भन्ने कुरो थाहा भयो। अनि अर्को सुशीला कार्की लागि परिन् जेनजीको हिसाबमा, अनि त्यसपछि डर आयो अनि चिच्यायो। एक त बडबडाउने पहिलेदेखिको बानी, काहीँ थाहा पाउनै पर्दैन, के भनौँ के भनौँ भइहाल्छ। किताब धेरै रहेछ नि त, जलो नि त घरमा, पढेरै बोला रहेछ मान्छे, है पढेरै बोला रहेछ।
फेरि हामीले त 8 पासे 8 पासे भन्थ्यौँ, अनि पढेरै बौला हो नि त।
अनि के गर्नु, किताब जे दियो त्यो ल्याउँदै पढाएको छ पढाएको छ पढाएको छ पढाएको छ, अब दिमागै खत्तम हुने गरी पढेर बर्बाद भयो नि त, होइन? त्यो भए। अनि अहिले थाहा छ क्या, एक दिन र दुई दिन हिँडिदिन्छन् होइन, मुन्टो टेकेर जोगाउँछु भन्ने रवि लामिछानेका त वर्ष दिन बित्न लागे जेल बसिया, होइन? कसले थिएदिँदो रहेछ र भन्ने कुरो जागे पछाडि त जागिँदो रहेछ भन्ने थाहा भइहाल्यो। अनि रविलाई जसरी जाग्या हो यिनीहरूले पनि त्यसै गरी जाग्लान् भनेर त्यसरी चाहिँ मलाई जाग्न पाइँदैन भनेर भन्दै थिए। अर्थात् प्रतिवेदनले दोषी औल्यायो भनेर मलाई थुन्न आँट्या होला, हामी टेर्दैनौँ त्यो नै मान्दैनौँ भनेको छ, होइन?
प्रतिवेदन त्यो उनै मान्दैनौँ भनेर भने
मान्दैन। अनि त्यो रासोपाले चाहिँ त्यो घाम थापाले भए को प्रतिवेदन किन माने नि? उनीहरूले पनि मानेको थियो र घाम थापाको प्रतिवेदन माने नि होइन, प्रतिवेदनले कारबाही गर भने नि थिएन। चिप्ले ढुङ्गा पनि भिड थियो होइन, मोलिना पनि छेक्न आएको थिए। हुँदा हुँदा अस्ति जेलबाट झिक्नै पुगिसकेको थिए रासोपा, छोड्छ कार्यकर्ताले भने, तर उसलाई ढुक्क छ एमाले कार्यकर्ता लिन आउँदैन।
झिकेर ल्याइसके पनि त थियो नि
ओली चौतर्फी दबाबमा, एउटा योभन्दा बेइज्जत केही पनि भएन। दोस्रो अलिअलि आफूले आफ्ना पाला दुई चारवटा काम भएको थिए, दुई चार ठाउँमा गएर शिलालेख टाँस्न भएका थिए, त्यो पनि फुटाउन गए, त्यसको नि औचित्य सिद्धियो। पार्टीभित्र उता सबैभन्दा मन पर्या मान्छे नजिकको होइन कार्यकर्ता होइन, त्यो के अरे त्यो आजभन्दा अगाडिको पूर्व राष्ट्र पत्नी होइन, अनि त्यस पछाडि गएर त्यहाँबाट पनि पेलान, अब अहिले आफ्नै कार्यकर्ता पेलान।
विद्यादेवी भण्डारी।
त्योभन्दा पनि ठुलो कुरो मुरमुरेर हिँडेको भए पनि मुख फुटाएको थिएन छोराले, गोकुल बास्कोटा हेप्ने बास्कोटाको भनाइ अहिले आम एमालेलाई मनपर्ने मन पऱ्यो, कस्तो मन पराछन् ओलीको।
उनी पनि ओली विरुद्धमा लागेका छन् फेरि।
ल त्यति भनिदिने बित्तिकै हिजो बा बना जसले उसैले बालाई होइन यता अङ्कल पर्दा रहेछन्, होइन रहेछन्, स्टेप फादर रहेछन् भन्ने कुरो भनिदिइहाल्यो नि, सौतेलो बा रहेछन् भन्ने कुरा देखाइदिए। त्यो देखिए पछाडि त डर भएन। अस्ति एकचोटि गोकुल बास्कोटाले हेप्ने बास्कोटाले के भनेको थियो थाहा छ? म झोले होइन कसैको, म नेकपा एमालेको चाहिँ झोला बोक्ने मान्छे हो भन्ने पछाडि 6000मा झ्याप डिस्क ब्रेक लागेको थियो। डिस्क ब्रेक सामाजिक सञ्जालमा म झोले कसरी ट्रेनिङमा गएको थियो, 6000 पुग्न पाएको थिएन, फ्याट्ट हेप्ने बास्कोटाले म त होइन भनिदिने बित्तिकै त्यही डिस्क ब्रेकले झ्याप्पै 6001 भएन यार।
अहिले फेरि फेरि अर्को छोरा जन्मेको छ नि त, फेरि मेरो बाउलाई छोरा त हेर देखाओ,
त्यो छोरालाई देख्ने बित्तिकै होइन नकोटो नकोटो लाइनले पनि छोराले बोले सुने पछाडि दुई झापु त थपाउन भन्ने खाले भएको छ नि त। छोरो त्यस्तो छ नि त मतीको, ठोक्ने बस्नेत भने होइन, ठोक्ने बस्नेतले भनेर अहिले हेर्नु न, कमेन्ट हेर्नु अनि ट्रोल हेर्नु।
ल मेरो बालाई छोरा हेर, तिमीहरूले थाम्न सक्दैनौ।
अनि त्यसमा गएर त्यो डेनीको भिडियो पनि लिएर आएर हालिसके केटाहरूले झ्याप्पै डेनीको फोटो राखेर तेरा बाप कुत्ता है तँ कुत्तेका पिल्ला है भनेर भन्ने हालिदिएछ, हालिसक्यो, बनाइसक्यो त ट्रोल जनता छोरा।
फेरि 4 मिनट अगाडि मात्रै उहाँले स्ट्याटस लेख्नुभएछ, लोकतन्त्रमा प्रतिबन्ध होइन, आवाज सुन्ने संस्कार चाहिन्छ सरकार। भोलि असोज 25 गते शनिबार हुने भनिएको युवा सङ्घ नेपालको मोटरसाइकल र्याली स्वीकृत बिना कुनै पनि कार्यक्रम गर्न नपाइने भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले रोक लगाएको छ। शान्तिपूर्ण कार्यक्रम रोक्न गृह मन्त्रालयले अधिकार दुरुपयोग गरेर जिल्ला प्रशासन मार्फत जनताको आवाज रोक्ने प्रयास गरिएको विषय गम्भीर लोकतन्त्रमाथिको प्रहार भन्दै लामो स्ट्याटस लेखेछन्।
अनि त्यसका बाउका पाला तिनकुनेमा जुलुस निकाल्न पाइँदैन भनेर चैत 15 गते भनेको चाहिँ के रे नि? पहिला बाउलाई सोधेर अनिखेर आउनु। बाउको पाला होइन, तिनकुनेमा जुलुस निकाल्न नपाउने भनेर अहिले पनि निकाल्न पाइँदैन नि त तिनकुनेमा, सिद्ध्याएको होइन। अनि अस्ति न त्यो उसकै संलग्न हुँदाखेरि त्यो धुन्धकारीका पाला त्यो के माइतीघर मण्डलसम्म 3 जना मान्छे जम्मा नहुने भनेर भने होइन।
उहाँ बल्खुमा त पुर्याएकै हो,
त्यतिखेर पनि त लोकतन्त्र भन्ने नाम गरेको वैधानिक सामन्तवाद नै लागू भएको थियो नि।
त्यतिखेर पनि त उहाँ बल्खु पुर्याइदिएको थिए ढकेलेर आन्दोलनमा।
दगेले होइन, फलाना गर विद्रोहीलाई फलाना गएर जुलुस गर्ने, मोटरसाइकल र्याली गरे हुन्छ। काभ्रे आइज, काभ्रे आऊ, हाम्रो मण्डन देउपुरदेखि त्यो सुलीकोट हुँदै होइन, त्यो ज्यामिरे हल्ले छाप होइन, अनि त्यो जोगिटार जनेटार हुँदै त्यो बाटो खाली पनि हुन्छ, कसैलाई डिस्टर्ब पनि हुँदैन, त्यहाँ आयो, त्यहाँ आयो, फ्री
तर स्थगित गरिएको भन्ने पनि समाचारहरू आउन थालिसकेका छन्। किन स्थगित गरे त यो?
गर्नुपर्ने नि त। जेनजीले हिजो गर्दै होइन, वायात गरेर के फुर्ती गरे एमाले? त्यसलाई सेकेन्ड ह्यान्ड अन्न खाँदैछ अरे, अझ पनि होस आएन यो सेकेन्ड ह्यान्ड अन्न भनेर चिन्दैन रे एमाले। हिजोको कमी कमजोरी के भयो, के कारणले यो अवस्था आयो, पार्टी रिफर्म कसरी गर्ने, हिजोको जस्तो भागेर जनता छोराले 12-14 दिन लुकेर बसे पछाडि बाहिर निस्के पछाडि हिँडोस् होइन, के हिँडोस् यो अब हिँडोस् भनेर छोडिदिएको छ फटामले। भोलि बिहान 500 जना मान्छे, 300 जना मान्छे, 100 200 300 मात्रै गुन्डुतिर उम्नु लागे। अनि त्यहाँ गुन्डुमा गुन्डाहरूको राज छ, पाल्तु, ती पाल्तुहरूले को र तिनीहरू बिचमा झगडा पऱ्यो, कुटाइ खाएर भन्ने बित्तिकै ओलो गाउँ पल्लो गाउँबाट मान्छे निक्ल्यो भने खड्गे गिरीलाई कहाँ लिएर गएर पाल्छ अरे त्यसले? बाउ के घर बनाइसक्यो अरे अस्ति डढ्या घर
जुन हिसाबले यिनीहरूले दम्ब देखाइरहेका छन्, यो दम्ब देखेर यदि 200-300 जना मात्रै जनताहरू जेन्जीहरू उर्लेर गर्दै
गोरु। 300 जना गएर त्यहाँ वार पर्ने भन्यो भनेदेखि नि 3 घन्टाभित्र 30,000 मान्छे हुन्छ, सरकारले छेक्न सक्दैन। के कुरो गरे तपाईँले? कस्तो अवस्था छ अरे भन्ने कुरो अवस्थाको मूल्याङ्कन गर्न जान्ने भएको भए त खड्गे हेलिकप्टर चढेर भाग्नै पर्दैन थियो होइन, भाग्नै पर्दैन थियो। अवस्थाको मूल्याङ्कन गर्न नजान्ने वज्र स्वाट खड्गे गिरी जस्ताको लैलैमा त्यो पनि कसको हातमा ठोक्ने बस्नेतलाई लिएर अनि यस्ता अपराङ्गी काम गर्न थालेपछि यो के अरे त्यो स्याल बौला आए पछाडि गाउँ पस्छ भन्थे होइन, यो मती त्यही हो क्या। विनाशकाले विपरीत बुद्धि, धैर्य धारण गर्न सक्ने, सुन्न सक्ने क्षमता भइदिया भए हामीले कहिलेदेखि बोले, हामीले त तपाईँ भनेर भन्दै थियौँ त, प्रधानमन्त्रीज्यूले यो काम नगर्ने हो भनेदेखि देशमा सङ्कट आउँछ भन्थ्यौँ त हामी 2-4 वर्ष अगाडि होइन भनेको थियौँ नि त।
74को सभासम्म
सम्माननीय प्रधानमन्त्रीज्यू भनेर अगाडि त्यतिसम्म राखेर भन्थ्यौँ त, हाम्रो बोली त्यो थियो नि त बेच्ने बेला। अहिले त तपाईँले क्वेसन सोद्धाखेरि भन्नुभयो भने पनि सम्माननीय पूर्व प्रधानमन्त्री भन्नुहुँदै त्यस्तालाई जवाफै दिन्न, पहिला तपाईँ त्यो खड्गे गिरी भन्ने मान्छेलाई के भन्नुहुन्छ, नरसंहारक खड्गे गिरीको बारेमा के छ तपाईँको विचार, यस्ता यस्ता क्वेसन सोध्नुपर्छ हामीलाई। अब
अब सक्छ त यो सरकारले रमेश लेखक र ओलीलाई पक्रन?
ए तेरिका, यिनलाई पक्रिनु भन्दा नि पक्रिन सक्छ भन्ने बनाएर थरथर थरथर कमाएर राख्नुपर्छ, सबैभन्दा मजा त्यहाँ आउँछ।
ए आयो है, आयो है, आयो है मात्रै भन्ने,
आयो आयो रातभरि ननिदाओस् न, त्यहाँ के कस्तो कुरो गरे
ल है पक्राउ पुर्जी जारी भयो, ल है आयो है।
परेन भने अस्ति त्यति मात्रै हो र। अस्ति जेनजीका भाइ बहिनीहरूले 3-4 जनाले घरको तेस्रो तल्लाको माझको कोठामा बसेर स्ट्याटस लेख्दाखेरि त आत्तिएर ल ल ल ल ल ल तिमीहरूको सेवा सुविधा चाहिएन, सुरक्षा त चाहियो नि, सुरक्षा त चाहियो नि भन्दै थियो होइन, भने होइन खड्गे गिरीले।
त्यो स्ट्याटस हाल्ने मान्छे आफ्नै घरको 3 तला माथि माछको कोठा बसेर स्ट्याटस हालेको छ। त्यो स्ट्याटसलाई लाइक र कमेन्ट सेयर मात्रै गरे हो, अर्काले हेर्दाखेरि भेटायो फ्याट गरिदियो। त्यतिका भएर त्राइमाम भएको। तपाईँले भन्नु 200-300 जना केटाहरू गयो भने अहिले जाँदाखेरि हो मुठभेड हुन्छ, एकचोटि हुन्छ, किनभने त्यहाँ पनि खड्गगिरीका केही छन् पाल्तुहरू। ती पाल्तुहरूका बिचमा झगडा पऱ्यो भनिसके पछाडि विदिन our गुन्डु छ्यापझ्याप्ती हुन्छ 30,000 मान्छेले।
जसरी बालकोटबाट गुन्द्रुक परेको थियो
अस्तिको भोलिपल्टको घटना जस्तो अहिले दिन त कोही आइदिएको थिएन नि त आगो लाउनलाई। तपाईँलाई भन्नुहोस्, तिनकुनेमा एकजना मान्छेलाई मार्दा र प्रहरीले अन्धाधुन्द रबर बुलेटहरू र बुलेटहरू चलाउँदा उति नै खेरै त्यहीँको एउटा घर जल्यो, दायाँ बायाँका सिसा फुटे, जडीबुटीमा त्यत्रो क्षति भयो, जडीबुटी उत्पादनमा भाटभटेनी लुटियो, झन्नै एयरपोर्टको पेट्रोल पम्प जोगाउन धौधौ परेको थियो, सडकभरि ढुङ्गाउडा मात्रै थिए। अब मलाई भन्नुहोस्, जनताको धैर्यताको कुरालाई यिनीहरूले भन्छन् भने 23 गतेको जेन्जी आन्दोलनमा 8 सेप्टेम्बरको दिनको त्यो दिन सोतर पारेर मान्छे लडाउँदा 19 जना मान्छेहरूको मृत घोषित गर्दा कुन चाहिँले सलाई कोरेर कहाँनिर चाहिँ बानेश्वरमा के चाहिँ जलाएको
त्यो दिन त कहीँ केही भएको
थियो? बेलुका जब टेलिभिजनबाट बच्चाहरूको रगत, तारमा झुन्डिएको बच्चो, भक्लक भक्लक ढलेका बच्चाहरू, एम्बुलेन्स लिन जाँदै गरेको बच्चो, लडेको बच्चो, त्यो देखे पछाडि असह्य भएर यसका एमालेका क्रियाशील सदस्य मात्रै जम्मा 91% त यसका क्रियाशील सदस्यहरू सडकमा आगजनी गर्न निस्केका थिए, एमालेका सक्रिय सदस्यहरू। त्यो दिन एमाले देखेनन् उनीहरूले। काङ्ग्रेसका क्रियाशील सदस्यहरू सडकमा थिए आगो लाउने बेला, माओवादीका द्वन्द्वकालमा लागेका लडाकु ती थिए। सम्भवतः हतियार चोरेर लिएर गएर थन्काउन जाने ती नै हुन्, शङ्का तीमाथि नै छ हाम्रो।
5000 भन्दा बढी हतियार अझै फिर्ता भएको छैन।
पहिले चलाउन जाने तिनीहरूले हो, चलाउन जाने तिनीहरूले हो नि,
हामीलाई त दिए पनि त्यो के न के, हामीलाई त्यो हतियार दिएर के काम?
त्यहाँ शङ्का लागेको छ। के काम चलाउन नजानेलाई के काम त होइन, काम छ भने पछाडि हामीलाई त खुर्पा पिँड, चिनीलाई पो श्रीखण्ड त, हामीलाई त त्यो खुर्पा पिँड हो, हामी जस्तालाई त्यो जरुरत छैन। अनि अब यो सबै देखि त्यसरी जनता छोराले रिस उठे पछाडि अति गर्यो भने नि, अति गर्यो भने होइन, त्यसलाई त अरली काँडाको त काँडाघारीबाट निस्किन गाह्रो परेको छ। अरली काँडा घारीमा पऱ्यो, त्यो घारीमा परिहाले त बाहिर निस्कनलाई यता गरे नि आथा गर्छ, उता गरे नि आथा गर्छ। त्यो अर्को अहङ्कारी, अहङ्कारी भन्छौँ नि हामीले, कहिलेदेखि अहङ्कारी भने त्यसलाई, ए तेरो मती ठिक छैन है कि हामीले होचो भएर, सानो भएर, घरमा राखेका खेतालो भएर, अथवा हो दारू पानी खाएर हिँडेको सडकमा लड्या होइन, त्यो इज्जत र बेइज्जतसँग हिँड्या मान्छे भएर, डकेत गर्न लागेको मान्छे भएर खड्गीलाई अहङ्कारी भने हो हामीले। पदमा बसेर, पदीय दायित्वमा जिम्मामा बसेर जनता छोरामाथि गरेको व्यवहार देखेर यो अहङ्कारी, यो हिटलर, यो हिरण्यकश्यपु, यस्ता यस्ता नामले सुशोभित गरेका थियौँ त हामीले। किन बोल्या त्यो? एक दिन बोल्या हो, अहिले बोल्या हो, कति भयो बोल्न थाले? त्यो बोले पछाडि के कारणले तैँले मलाई धुन्धकारी भनिस्, के कारणले मलाई तैँले हिरण्यकश्यपु भने भनेर मलाई कहिले सोध्यो? सोधेन। एक, मैले किन भनी भनेर पटक पटक तपाईँहरूलाई प्रश्न आउँदाखेरि त्यो विषयमा ओम्नी ढकाललाई खोज, जापानिज अधिकारीलाई कोच, अनि तिमीहरूका पत्नीहरूलाई यो समानुपातिकमा श्रीमती पातिक भयो, श्रीमतीको जागिर खाइदेऊ, जाए घर लिएर गएर राख, तिम्रा श्रीमती लुकाएर राख थन्कौ भनेर हामीले पटक पटक भनेको थिएन। हो, यो जम्मैको विस्फोट 24 गतेको घटना हो। जुन घटनालाई विस्फोट गराउँदाखेरिको बारुद हाल्ने र रिमोट कन्ट्रोल थिच्नलाई बाध्य बनाउने मोबाइल आउँछ नि, मोबाइल बम अहिले होइन, यहाँबाट फोन गर्दै पछाडि बम फिट गरेर आउने, म नम्बर राखिदिने, म फोन डायल गर्ने बित्तिकै त्यहाँ कनेक्ट हुन्छ, ब्ल्याङ्ग पड्किन्छ भनेर माओवादीले भन्थ्यो नि, फोन बम बनाउने भनेर।
त्यस्तै पेजर बम, के पेजर बम, त्यतिखेर त पेजर थियो, फोनको भन्दा नि पेजरको बढी चलेको थियो। पेजर बम बनायो भने जस्तो पेजर बमको डायल कर्ता हो के हिरण्यकश्यपु खड्गप्रसाद गिरी। उसले त्यो गरेको थिएन भने भोलिपल्ट फुट्दैन थियो। अहिले दिनै बेलुकै खुरुक्क लाएर त्यो खड्गे गिरीलाई के त्यो व्हाइट बडी देउबालाई ए 2 वर्षलाई तैँले दिएको थियो, 10 महिना बोनस भयो तै खा दाइ भनिदिया भए जल्थ्यो त्यत्रो सम्पत्ति। त्यही भएर मैले भने यी सबैका कुकर्म गरे मान्छेलाई चाहिँ कोही नअँगाल्ने, देशी विदेशी तागतले आएर घुसपेटियाले मारे जलाए रे। घुसपेटिया आउने वातावरण बनाउनेलाई दोष दिनु पर्यो नि, त्यसलाई चाहिँ खुलेआम छोड्ने त्यो भटालाई, त्यसले वातावरण बनाउनेलाई, त्यो वातावरणकर्तालाई कारोबार नगरे हुनाले खुलेआम भनेको छु मैले। जति जल्यो नि आहा क्या राम्रो हो भन्छन् नि, सम्पत्ति जल्दा गाली गरे भने बा मर्दा त पहिला आगो लगाएको मैले मेरा बालाई, त्यो पनि मुखा भने पछाडि यो जलेर मलाई सिंहदरबार जलेर केही भएन।
त्यही पनि मुखमा,
किन भने थाहा छ, सिंहदरबार सम्पत्ति हो नि, सम्पदा हो नि, थाहा नपाएर भने हो मैले, थाहा नपाएर भने मुटुमाथि गाँठो के ढुङ्गा राखी हाँस्नु परेको छ भन्थे नि गीता, त्यतिकै मन परे होइन नि, मुटुमाथि ढुङ्गा राखी भन्दैछु, सिंहदरबार जलेर, सर्वोच्च जलेर, प्रतिनिधि सभा जलेर म एकदम ह्याप्पी छु भन्नु परेको छ मैले। किन थाहा छ?
यसको अर्थ
यी बजियाहरूको व्यथिति त्योभन्दा बढी थियो क्या। पेट किन चिरियो भनेर डाक्टरलाई गाली गर्दिनँ क्या म, किर्नीको ढुङ्गा झिक्नु पर्यो नि, पेटा भएको पथरी निकाल्नलाई डाक्टरले मेरो भुँडी किन चिरिस भन्ने, मेरो भुँडी चिर्या हो। प्रतिनिधि सभा विघटन भयो के जलेको, सिंहदरबार जलेको, अदालत जलेको, मेरो भुँडी चिर्या हो क्या, भुँडी चिर्या हो। के का लागि? भित्र भएको अङ्कुशे जुका र किर्नीमा भएको ढुङ्गा झिक्नलाई। अब त मोटाइहाल्छु नि बिस्तारै म, चुसाउने मान्छे हटेपछि। त्यो भएर मैले ठिक छ भने, जलाउनु जाऊ त भने होइन नि, मैले जलिसकेपछि भने हो।
अब यो परिस्थिति हेर्दाखेरि हाम्रो देशको स्थिति चाहिँ कुन अवस्थामा छ? हामी ठिक अवस्थामा छौँ कि ठुलो दुर्घटनामा पर्ने अवस्थामा छौँ?
एकदम एकदम छैन, छैन, केही पनि छैन, त्यस्तो केही पनि गर्नु पर्ने। गफ दिनले गफ गर्छन्। प्रत्येक परिवर्तनले देशमा होइन, देशलाई उपलब्धि लिएर आएको हुन्छ होइन, त्यो कसैले काहीँ केही गरेर छेकेर छेकिनेवाला छैन। हरेक परिवर्तनमा तपाईँ हामीले क्षति देख्छौँ, क्षति पछाडिको त्यो परिवर्तन एकदम उपलब्धिमूलक हुन्छ। तपाईँलाई म अरू केही पनि भन्दिनँ। पृथ्वीनारायण शाहले आँट गरे हुनाले धेरै जनताले, यो देशका जनताले का टाउका काटिए, तर सिङ्गो नेपाल पाइयो।
22 24 राज्यबाट
नेपालमा नेपाली जनताहरू काटिए होइन, काटिए होइन।
काटिए,
त्यति बेला त मान्छे मारेरै राजै काटिए नि कति ठाउँमा हो, काटिए होइन, हो कि होइन भन्नु न।
यहीँ त जात्रामा, कान्तिपुरमा जात्रामा हमला गरे हो,
त्यो जनता मारिएकै हो, तर मार्दाखेरिको उपलब्धि हामीसँग सिङ्गो नेपाल आयो हो। त्यस पछाडि गएर कोत पर्व मचाएर जङ्गबहादुर छिर्यो दरबार हो। कोत पर्वमा हामी राणाहरूलाई यी तानाशाहहरू भन्छौँ। उसको प्रवेश के थियो? कोत पर्व घटाएर ऊ राज्य सत्तामा आइपुगेको थियो। तर ऊ आए पनि कोत पर्व गरो, उसको अपराध थियो, उसका सन्तान काटिए, उसले भोग्नु पर्यो। तर के भयो? यो देशको आठोमा ढुङ्गा त गाडिदियो नि त। जङ्गे पिल्लर कसका?
त्यही जङ्गी जङ्गबहादुरकै पालो, त्यही जङ्गी पिलरको उसमा भरमा छौँ,
अहिलेसम्म अर्का पिल्लर छ। चारवटा जिल्ला फिर्ता पनि ल्यायो, नेपालको जमिन पनि थपिया छ र नेपालका आठौँ किलोमा आठौँमा लिएर गएर खम्बा गाड्या नै छ जङ्गे पिल्लरहरू। त्यो पनि उपलब्धिका रूपमा हामीले हेर्नुपर्छ, जसमा जुन टेरिटोरीभित्र हामी छौँ। त्यस पछाडिको अर्को परिवर्तन हेर्नु 7 सालमा अनि त्यसका राणाका सन्तानहरू तानाशाह भएर निस्के, तिनलाई फाल्नु पर्यो होइन। गङ्गालाल शुक्रलाल जस्ता मान्छेहरूले आत्मत्याग गर्नुपर्ने अवस्था आयो, उनीहरूको हत्या भयो, बलिदान दिनु पर्यो आफ्नो 20-21 वर्षका जेन्जीहरू, तत्कालीन जेन्जी होइन, ती जेन्जीहरूलाई मारियो।
बलिदान दिनु पर्यो।
दशरथ चन्द्र थिएनन् क्यारे, अलि बुढा भएका हो। अनि त्यस पछाडि गएर त्यो राणा शासन गइसके पछाडिको आएको उपलब्धिमा बहुदलीय व्यवस्था आउँदाखेरि राणा शासन हटिसके पछाडि नेपाली जनता छोराहरूले पढ्न पाउँदैन थिए। यो देशमा विद्यालयको स्थापना च्याउ जसरी पलाएका विद्यालय कहिले 7 सालपछि विद्यालयका स्थापनाहरू हो, त्यो थियो, त्यो उपलब्धि आयो। त्यस पछाडि त्यो व्यवस्था गयो, महेन्द्र आए हो, 17 सालपछि नेपालले राजनैतिक भूगोल पायो, महेन्द्रको पाला पाएको हो नि त हो।
17 सालपछि
के के महेन्द्र संस्कृति प्रकृति संरक्षण कोष, वन्यजन्तुहरूको लागि सुरक्षा सहित प्राणी सहितको जगत, प्राणी जतिको हो, निकुञ्जहरू, डोल क्षेत्रहरू, सडकहरू, सडक पाए 50 मिटरको हाइवे, 40 मिटरको खोला बगर, खोलाको मापदण्ड, खोलाको डिस्टेन्स हेरेर त्यो पनि 15 मिटरका छन्, शाखा बाटाहरू 15 मिटर, जिल्ला, अञ्चल, प्रदेश, एउटा राजनैतिक नक्सा खाका कोरियो राज्यको, त्यो उपलब्धि थियो पञ्चायतबाट होइन। उद्योग धन्दाहरूको औद्योगिक रूपमा राज्य प्रवेश गराएको थियो, त्यो उपलब्धि थियो होइन। त्यो उपलब्धिलाई संरक्षण गर्दै अर्को व्यथितिलाई हटाइदिएको थियो भनेदेखि विभिन्न समयमा परिवर्तन हुँदैन थियो। फेरि बहुदलीय व्यवस्था आयो, इकोनोमिक लिबरलाइजेसन गिरिजाप्रसाद कोइरालाको हो, अनि जनतामाथिको 900 भन्ने कार्यक्रम, यही मनमोहनका पाला नेकपा एमालेको जनता जनहितकारी कार्यक्रम 9वटा स, एउटा स त खाइहाले सहकारी, लुटेर खाने ठाउँ पनि बन्यो, व्यथिति पछि आयो त्यसमा, तर देश र जनताको लागि उपलब्धिका निम्ति आएका प्रोग्राम थिए ती, त्यो उपलब्धि थियो होइन। व्यवस्था आइसके पछाडि अनि त्यस पछाडि गएर फेरि त्यो पनि गएर गणतन्त्र भन्ने आयो। गणतन्त्र आए पछाडिको अहिले सङ्घीय मामला अन्तर्गतबाट हाम्रो स्थानीय पालिकाहरूमा गाउँ गाउँमा सरकार पुर्याउने भनियो नि, त्यस पछाडि गाउँमा केही न केही नभएको हो र भएको छ। यो जम्मै देखि देखि पनि शेरचन्द ओलीलाई मैले किन गाली गरेँ? जनताले त बाटो थिएन आफ्नो गाउँमा, बाटो देख्यो, धारो थिएन घरमा, धारो देख्यो हो, अनि गोरो बाटो थियो, कालो बाटो देख्यो हो। हिजो काठका सिट भएका बसमा चढेर यात्रा गर्थ्यो, फोल्डिङ सिटमा यात्रा गर्ने ठाउँ देख्यो। यो सबै जनताले गरे। मैले किन मुख छोडी यिनीहरूलाई त्यति गर्दा गर्दै नि? त्यो सबै जनतालाई ऋण बोकाएर, विदेशीसँग ऋण लिएर आएर त्यो काम गराएर त्यो काममा कमिसन खाएर रिजर्भ बैङ्क अफ अन्डरग्राउन्डमा पैसा जम्मा गरो, त्यो भएर पो रिसाएको त, रिसाएको त त्यो भएर नि त। पोखरा एयरपोर्ट बनाउने 30% कमिसन, 8 खरब ऋण, 8 3 24, 2 खरब 40 अरब वाम, 2 खरब 40 अरब खड्गप्रसाद गिरीको अघिल्लो कार्यकाल, जम्मा 42 महिनाको, 42 महिनाको ऋण 8 खरब, commission 30%। Pokhara airport, Bhairahawa airport, अनि त्यसपछि गएर यो चोलेन्द्रको भवन, चोलेन्द्रको भवन भने सर्वोच्चको भवन, सिंहदरबारभित्र सिंहदरबार, अनि त्यहाँभित्र प्रतिनिधि सभा, अस्ति आगोले पोल्या शैतान निवास भुइँसेपाटीको होइन, 505 50 5 अरब 50 करोड ती हाम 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 गर्दाखेरि 2 खरबभन्दा माथितिर हाम हाम, अनि धरेर मैले बनाएँ भने 100 करोड झ्वाम, 100 करोड जाबो होइन, अरब अरबमा हान्दै लिएर गएर एनसेल त्यतिकै, कम्बोडिया उत्तिकै, ओम्नी गाउँले छोरो मर्न लागेको छ, 80 पैसामा किनेर 47 रुपियाँको बिल भुक्तानी गरे होला ओम्नीको मार्क्स।
तपाईँले यसरी हिसाब सुनाउँदै गर्दा त यहाँ रिङ्गटा लाग्छ।
यो राणामा अनि त्यो भएर मुख छोड्या मैले मेरो गाउँमा जाने बाटो कालो भएन भनेर गरेँ होइन नि। मेरो गाउँमा जाने बाटो अहिले मेरा घरमा पुग्छ क्या कालो बाटो। अनि अर्को आज सुन्नुहोस्, 6 वर्षभित्र जस्तो इन्डियालाई पनि वैदेशिक ऋण छ, एसियन बैङ्कबाट ऋण लिएर आएको छ इन्डियाले पनि।
अब यो
तपाईँको हाम्रो जस्तो गरिब विकासोन्मुख देशहरूलाई सफ्ट लोन र सब्सिडी सहित दुईटा जोडेर सफ्ट लोन पनि हुन्छ, सब्सिडी पनि हुन्छ, अर्थात् अनुदान पनि छ र ऋण पनि सस्तो ब्याजको ऋण पनि छ। हाम्रो एक काकरभिट्टाको पारिपट्टि हाम्रो एसियन हाइवे छ, 10 लेनको बाटो छ।
एसियाले फोर्सफुल्ली ऋण दिएको हामीलाई, म पूर्व पश्चिम राजमार्ग तेरो एसियन हाइवे मार्फत अन्तर्गत पर्छ, त्यो 10 लेनको बना। पहिलो चरणमा तैँले एकैचोटि राज्यले सहँदैन होला, त्यसकारण तिमीलाई सब्सिडी पनि दिन्छु, अनुदान पनि दिन्छु, ऋण पनि दिन्छु भनेर पैसा दिएको। त्यहाँदेखि कहाँसम्म कोशी ब्यारेजसम्मलाई ब्लक ब्लक छ नि त, त्यो दिएको छ। अनि बुटवलदेखि दाङसम्मलाई होइन, यता हेटौँडादेखि, अनि नानी बाउ दाल त्यो पैसा ल्याउने कहाँ गर्ने, भरतपुरमा खर्च गर्ने, भरतपुरको बाटो 10 लेन देखाउने, मेरो छोरीले गर्यो भन्ने
नम्बर 1 मेयर पनि त हुनु छ,
नम्बर 1 मेयर बनाउने, त्यही पैसा ऋण हाम्रो भागा। अनि बिचा उसकी छोरी भएका ठाउँ विकास, विकास त सम्पूर्ण यतिखेर त पूर्व पश्चिम राजमार्ग पुरै सिद्धिन्थ्यो, इन्डियाले बनाइसक्यो, हाम्रो पनि हामीलाई नै सस्तो ऋण दिएको थियो। अब त्यसलाई टाइम थप्दै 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 लिएर गएर जस्तो 6 वर्ष भयो अहिलेसम्म पानी पऱ्यो कि बुटवलबाट बसा आउने मान्छेले यता आउँदैन। 4 वर्ष 5 वर्ष भयो मेरा बुढीले लुम्बिनी घुमाउनु लैजानुहोस् न बुढा भने कि प्लेनमा जाँदा महँगो पर्छ बुढी, बसमा जानुपर्छ, बसमा जानु पर्यो भनेदेखि 3 दिन बाटामा बस्नुपर्छ भन्न थाले 5 वर्ष भयो। एसियन विकास बैङ्कको ऋण, वर्ल्ड बैङ्कको ऋण 7 वर्षमा बल्ल बल्ल पोखरा जान सकिने भइयो। 3 वर्षे कार्यक्रम, 4 वर्षे कार्यक्रम, यो टाइममा गरिदिएर भेरिएसन नथपेर जनतालाई बोझ नबोकाइदिए भए ऋण हामीलाई लाग्थ्यो होइन, यिनका बाउले तिर्न पर्ने होइन, कर हामी तिर्थ्यौँ, तर पोखरा त सर्र घुमेर आउँथ्यौँ नि हामी, छारोमा त हिँड्नु पर्दैन थियो नि। हो त्यसकारण शेरचन्द्र ओली यी छ नि डिओजी साहबहरू भनेको छु मैले होइन, अब सर्टकटमा भनिँदो रहेछ एसपी साहब, एसएसपी साहब, एआइजी साहब, डिआइजी साहब, एलडिओ साहब, सिडिओ साहब भन्दा रहेछन्। अब यिनीहरू सबैभन्दा माथि डिओजी साहब हुँदा रहेछन्।
फेरि अर्थ अन्तै जान्छ नि त डिओजी भनेपछि।
के को अर्थ उनले बुझ्ने गरी भनेको छ त मैले डिओजी साहबको डिक्सनरी पल्टाएर हेरे भइहाल्यो नि, अर्थ के लाग्छ है साहब।
डिओजी माने के हो?
डिओजी साहबहरू त्यतिकै डिओजी साहब भने होइन नि त, यी डिओजी साहबहरूलाई त्यस कारण गाली गरिएको हो।
अब यसरी उनीहरूलाई गाली गरिरहँदा अब यो बनेको तत्कालीन सरकारले चाहिँ के गर्छ?
तत्कालीन सरकारको अहिलेको अवस्थामा वैधानिक सामन्तवादको दस्तावेज नफाल्नु गम्भीर त्रुटि, त्यसकारण यो सरकारले केही पनि गर्न सक्दैन, हद्दो गरेर चुनाव गर्छ। त्यति हो।
जुन लक्ष्य लिएर सरकारमा गएको थियो त्यो लक्ष्य त त्यसरी काटिरह्यो।
त्यो पनि पुरा, त्यो चुनाव पनि त्यो दिन हुन्छ भन्ने कुराको ग्यारेन्टी छैन। पुस मसान्तसम्ममा हामी त्यो चुनावको मिति सारौँला, त्यो केही फरक पर्दैन होइन। अहिलेसम्मलाई चुनाव हुन्छ पुस मसान्तसम्मलाई होइन, त्यसपछि हुँदैन, त्यसलाई पछाडि सार्नुपर्छ। अर्को अहिलेको भ्रष्टाचार संरक्षण आयोगको कार्यवाहक अध्यक्षलाई अहिले पनि ठुलो मान्छे भनेर नमस्कार गरिरहेछन्।
प्रेमकुमार राई,
भ्रष्टाचार कहाँमा प्रेम, त्यो त बाङ्ना बोल्नु त्यो किनेर गएको पद त्यो खड्गगिरीको चेलो होइन, त्यो त के हो र? अर्को छ भ्रष्टाचार, राष्ट्रिय भ्रष्टाचार संरक्षण आयोगको कार्यवाहक अध्यक्ष होइन, अध्यक्ष चाहिँ पहिला खड्गगिरी थियो, ऊ भागे पछाडि उसको कार्यवाहक चाहिँ जिम्मा लगाएको छ क्या होइन, रिगल ढकाल।
सुशीला कार्की,
सुशीला कार्की रिगल ढकाल भएको हुनाले पो, नत्र सुशीला कार्कीले गर्न सकिहाल्थ्यो नि। रिगल ढकाल शीतल निवासी, के त्यो के शीतल निवासी के अरे त्यसको नाम हो, शीतल निवासै भन्छ होला, अस्ति आगोले पोल्या घर शीतल निवास, आगोले शीतल बनाएको घर हो त्यो रिगल ढकाल।
ए राष्ट्रपति, सबैले बुझे यति भनेपछि
ए मजाले बुझिहाल्छ। त्यो अहिलेको भ्रष्टाचार संरक्षण आयोगको कार्यवाहक अध्यक्ष भने पछाडि त फ्याटे चिनिहाल्छन् नि।
यो सरकार टिक्ला त अब यो अहिलेको
कुन यो सरकार त आफै जान्छु भनेर आएको होइन, 6 महिना जान्छु भनेर आएको सरकार।
अब जेनजीहरूले पनि बिस्तारै बिस्तारै राजीनामा माग्न थालिसके,
एउटा कुरो के छ भने सुशीला श्रीमानलाई अहिलेसम्म मैले प्रधानमन्त्री भने होइन,
संविधानले पनि भन्दो रहन्छ। फेरि
दुईटा चाहिन्छ, एउटा वैधानिक सामन्तवाद नहटाएको हुनाले म प्रधानमन्त्री भन्दिनँ, अर्को यी तिनटालाई नजाकिकन म प्रधानमन्त्री भन्दिनँ। ए बाबा अस्ति घरमा सुन व्यापार गरेर आफ्नै घरमा पैसा राखेर बैङ्कमा पैसा नराख्ने सुन व्यापारीका घरमा 80 तोला सुन र 4 करोड दाम भेटियो भनेर अहिले जेलमा छ सम्पत्ति शुद्धिकरणमा। घर मुना under reserve bank of underground पुरै चल्दाखेरि त्यो अब खुलेआम आज बैठक गरिरहेछ शरणार्थी राणाको घरमा।
तर ओली जति त तिनीहरू चम्केका छैनन् नि, उनीहरूको त बोली नै सुनिएको छैन। फेरि ओली जति रूपमा च्याखिरहेका छन्, देउवा र आर्जु त त्यति बोलिएको देखिँदैन फेरि।
यस्तो छ नि त, तिनीहरूलाई मुख देखाउनै लाज भइरहेछ, पच्किने गरी हाने नि त निको भयो कि भएन भनेर जनताले हेर्ला भन्ने पिर छ। पैसा पनि डढ्या छ, मुगा पनि खाएको छ होइन। तिनीहरू दिनको 17 पटक मर्छन्, प्रत्येक घन्टामा 5 घन्टा निदाएका बेला मर्दैनन्, हरेक घन्टामा झल्यास झल्यास बिउदिन्छ सेरे। अहिले यही हो, जेल हाल्नुभन्दा नि यो मजा छ क्या, यो मजा छ। अझ यसको भिडियो पनि खिचेर राख्न पाएको भए अझ मजा आउँथ्यो, इन्ट्रेस्टिङ हुन्थ्यो। खड्गेगिरी भित्रैदेखि काभेर हैरान छ होइन। अब धुन्धकारीको कुरै नगर्नुहोस्, धुन्धकारी प्लिक प्लिक अस्तिको बादल लागेको बेला तारो झुल्किए जस्तो झुल्किन्छ धुन्धे।
अनि फेरि रमेश लेखक त देखाइ पर्दैनन् फेरि, के हो कुरो?
त्यो त सकिहाल्यो नि त, पहिल्यै होइन नि त्यो त कसरी देख्नुहुन्छ, स्वयं न्यून भिजिबिलिटी हो यो।
जस्ता माथि 4 घन्टा बस्दा पनि भिजिबिलिटी पुगेन भने।
भिजिबिलिटी पुग्दैन। अब स्वयंमै न्यून भिजिबिलिटी भए पछाडि तपाईँले त्यो के बादलको बकुल्लो
अनि फेरि गगन विश्वप्रकाश चाहिँ कहाँ हरायो त खोइ?
त्यो कहिलेकाहीँ देखा पर्छन् काचोकुचो गरेर भविष्य सिद्धिया भनेर।
अब यी कुरा यहीँ थाती राखेर अहिले चाहिँ सामाजिक सञ्जालमा के कुरा सुनिरहेको छ भने रासोपामा अध्यक्षको पद कुलमानलाई दिइँदै, यो कुरा कतिको सत्य हो? यो
सत्य तपाईँले भनौँ,
सभापतिमा चाहिँ कुलमान आउने कुरा,
हिजो बेलुका मलाई त काम छैन नि त, निद्रा मजाले, मलाई टेन्सन पनि छैन, चिन्ता पनि छैन होइन। म त सिंहदरबार डढो भन्दा नि खुसी हुने मान्छे हो, मलाई होइन टेन्सन चिन्ता लिएन नि, डराओ भन्न सक्दिनँ थिएँ म, अब डढिसक्यो त डढिसक्यो, अब के गर्नु त होइन, सक्यो। त्यस पछाडि म आनन्दले सुत्ने मान्छे हो, निदाएको सपना देखेको छु मैले, क्या राम्रो घर रहेछ भने नि यस्तो मजा घर बनाएको छु नि मैले, आहा हा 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 हा, त्यो कहाँबाट त्यस्तो मेटेरियल्सहरू जम्मा गरियो, कहाँबाट ती चिजहरू लिएर आएर जडियो। अनि टक्क लेखाएर छ त्यो घरमा चाहिँ नेपाल लेखाएर छ के, घरको नाम चाहिँ नेपाल भनेर। अनि सर्र हेरी पूर्वपट्टि चाहिँ च्यापेर घर बनाएको रहेछ, म गएर हेर्न सकिनँ। पश्चिमबाट हेरेको यसो हेर्छु होइन, त्यहाँबाट त यसो भित्तामा सुशीला कार्की, अनि मटन काजी, अनि सोडियम काजी वाग्ले, सोडियम वाग्ले होइन। त्यस पछाडि गएर यसो हेर्छु, कहिले यसो हो कि हो कि जस्तो लाग्छ, व्हाइट बडी देउबा, त्यस्तो त्यस्तो देख्छु भने हेर्नुहोस् है। अनि अहिलेका हाम्रो जगदीश खरेल मन्त्रीहरू यसो हेर्दाखेरि क्या त्यताबाट अलि यता आएर हेर्छु दक्षिणपट्टिबाट, हेर्नुहोस् है, पश्चिमबाट हेर्दा त्यो देखि, दक्षिणतर्फबाट यसो हेर्छु के देख्छु, सुशीला कार्की पनि देख्छु, शेखर कोइरालाहरू पनि देख्छु, हो कि हो कि जस्तो लाग्छ होइन। अनि यसो उत्तरपट्टि यसो के पश्चिमपट्टि फर्किया ठाउँमा गिटार देख्छु, गिटार बजाउने चाहिँ को हो फेरि अनुहार चिन्दिनँ होइन होइन।
फेरि गाँजाको धुवा पनि देख्नुभयो कि,
त्यस्तो छ, त्यस्तो त्यस्तो गाँजाको धुवाँ पनि उडाइराखेको देख्छु पश्चिमपट्टिबाट, दक्षिणपट्टिबाट त्यो देख्छु। अनि छर्लङ्गै चिनिने गरी देखिन्छ धुन्धकारी नानी बाउ दाहाल पछि दक्षिणपट्टिबाट हेर्दाखेरि भित्ता के घरको भित्ता त्यस्तो देखिन्छ।
अनि वर्षमान पनि देख्यो होला नि त यसो,
अनि त्यसो देख्छु। अनि यसो माथितिर गएर उत्तरपट्टिबाट हेरी वर्षमान 24 क्यारेट छर्लङ्गै चिनिन्छ।
फेरि मुसे पनि होला उता।
अनि अब मुसेको पनि त्यस्तै देखिन्छ, खड्ग प्रसाद पनि हो कि हो कि जस्तो लाग्छ, रोएर बसिया जस्तो लाग्छ, हो कि हो कि जस्तो लाग्छ, रुन्चे अनुहार लाएको दक्षिणबाट हेर्दा जम्मै हेरी यसो हेरेको त कौसीमा, घरको कौसीमा बसिया दुईजना मान्छे देखि फेरि गडानसँग मोबाइल चलाएर यसो हेरेर बस्या दीपक भट्ट जस्तो लाग्यो क्या, यसै गफर लाग्यो साहिल अग्रवाल जस्तो लाग्यो क्या।
अनि रामेश्वर चाहिँ रहन्छन् फेरि त्यो टिममा, रामेश्वर त्यो टिममा
कहाँ अब जम्मै घाजाङ गुजुङसँग देखिया छ, 3Dमा हेरे मैले, तर जोसुकै आए पनि टपमा त
उनीहरू नै रहेछन् फेरि।
होइन, साहिर अग्रवाल, दीपक भट्ट अनि के सतीश आचार्य, यिनीहरू नै बसिरहेका छन् कौशीमा चाहिँ। मेरो देशको हालत, मेरो देशको हालत ल हेर्नुहोस् यहाँ, सुशीला कार्की बारबारा, सन्दुक रोहित बारबारा, अनि कुलमान उतैको एवार्डेड, बालेन तपाईँहरूलाई अर्थ लगाइहाले। अब गिटारिस्ट होइन, अनुहार अलिक धमिलो धमिलो छ, चिनिया छैन, पद खाएको भए चिनिन्थ्यो
ए अझै पनि कुर्लिँदैछन्।
होइन, झिटिङ झिटिङ झ्याइ। अनि त्यस पछाडि गएर खड्गेगिरी, अनि यो वर्षमान 24 क्यारेट हेर्नुहोस्, त्यहाँ स्वर्णिम वाग्ले हेर्नुहोस्, गुरुङ हेर्नुहोस्, साहिल अग्रवाल हेर्नुहोस्, अनि दीपक भट्ट हेर्नुहोस्। दीपक भट्ट हाम्रो नेपाली, हामी नेपालीमा पनि संरक्षकतिर त्यतै देखिन्छ। हिल्टनतिर शेरबहादुरको छोरोसँग नाच्या पनि भेटिन्छ। ज्ञानेन्द्र बहादुर कार्कीले गभर्नर नियुक्ति गरे, मदन काजीले 100 करोड पाउने बुझाइदिने दीपक भट्ट। निलम ढुङ्गाना नियुक्ति भए 100 करोड पाउने खड्गप्रसाद गिरीले बुझाइदिने दीपक भट्ट। गुणाकरले पाए 100 करोड पाउने व्हाइट बडी देउबाले बुझाइदिने दीपक भट्ट। भइहाल्यो भनेर लिएर आएको अहिलेको हाम्रो डाक्टर के
सन्दीप
विश्वनाथ पौडेल, विश्वनाथ पौडेल नियुक्ति गरे, उसको पनि के अरे त्यो थाइल्यान्ड कि कहाँ रे, थाइल्यान्डतिर 100 करोड रुपियाँ पैसा त्यो व्हाइट बडी देउबा र शरणार्थी राणा जाने बेला भौजर हालिदिने पनि दीपक भट्ट। अनि अस्तिको गाई जात्राको मनोज गजुरेलको बिचौलिया र घिचौलिया समूहको ठ्याक्क कौशीमा बसेको सतीश आचार्य, साहिल अग्रवाल, दीपक भट्ट। मेरो देशको नक्सा क्या राम्रो थियो, मैले हिजो सपना देखेँ चलाएको छ बिउजी
घुमाउँदा घुमाउँदा मेरो प्रश्न त कता पुग्यो पुग्यो, कुलमान रासोपाको सभापति हुने लक्षण यो कुरो चाहिँ के हो? यो सपना मात्रै हो?
ठ्याक्कै। अब हो, अब विचार तपाईँले सम्झाइदिएपछि, अब मैले भनेपछि अब आएँ म ठ्याक्कै आएँ, अब नेपालको नक्साबाट अब ठ्याक्कै आउँछु राजनीतितिर।
अब राजनीतितिर।
माथि को छ? दीपक भट्ट, साहिल अग्रवाल, सतीश आचार्य हो। साहिल अग्रवाल कोसँग छन्? स्वर्णिम वाग्लेसँग। साहिल अग्रवाल कोसँग छन्? सुशीला कार्कीसँग। साहिल अग्रवाल कोसँग छन्? शेरबहादुर देउवासँग। साहिल अग्रवाल कोसँग छन्? खड्गप्रसाद गिरीसँग। साहिल के दीपक भट्टहरू कोसँग छन्? नानीबाबु दाहालसम्म। यिनीहरू सबै भएपछि अब बालेनलाई तिमी पनि रासोपामा मिल, रासोपा तिमी कुलमानलाई त्यहाँ अध्यक्ष देऊ, तिमीलाई अहिले अस्ति भागेर तिम्रो इज्जत घट्या छ अनि तिम्रो पनि बस्छ। यो गरे पछाडि गाउँल्या छोराहरूलाई शेरचन्द ओलीको होइन लाई भोट हाल्ने मन छैन, फ्याट्टै नयाँ नयाँ अरू 100 आइदियो भनेदेखि त अस्तिको भन्दा बेइज्जत हुन्छ। त्यसकारण तिमीहरू जम्मै मिल, हामीसँग आबद्ध नभएकालाई जित्नु दिनु हुँदैन। शेरचन्द ओलीको ग्याङ फाल्दाखेरि यहाँ नयाँ बहुमत सहितको ग्याङ अर्को बनाउनु पर्छ। यो होमवर्क गर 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 भने पछाडि अनि कुलमान अध्यक्ष, सन्दुक रोहित संरक्षक, रवि लामिछाने होइन के अरे संस्थापक,
बालेन शाह
संस्थापक, अनि के अरे यो स्वर्णिम वाग्ले कोषाध्यक्ष, बालेन शाह जनपरिचालन के युवा परिचालन अभियानको अध्यक्ष। यसरी ट्याक्क पार्टी बनाउँदै त आउँछ हो, 40 लाख भोट पनि आउँछ, बहुमत पनि आउँछ। त्यो अवस्था आयो भनेदेखि हामीले पनि यो बारेमा खुलेरै लागि पर्नुपर्छ।
फेरि यसको सेटिङ त माथिबाटै
छता त को छ र कौशीमा त तास खेलेर बस्या सतीश लाल, दीपक भट्ट अनि के अरे साहिल अग्रवाल।
ती चारजना
अनि फोनमा कुरा गर्दैछन् म्यासेन्जरमा, एकजनाले अङ्ग्रेजीबाट कुरा गर्दै थिए, अर्कोले हिन्दीमा, अर्कोलाई निहाउ भन्नेसम्म बुझ्या हो।
यसरी कुरा गरिरहँदाखेरि जसरी चाहिँ प्रधानमन्त्री हुनुभयो उहाँ चाहिँ ओलीकै सिफारिसमा भएको भनेर त आज प्रचण्डले पनि ठोकुवै गर्नुभयो।
गफडेको गफ। त्यो भ्रष्टाचार संरक्षकको कार्यवाहक अध्यक्षले त्यो शब्द लेख्या, प्रधानमन्त्रीको सिफारिस भनेर लेख्नु, सिफारिस बेगर त विघटन गर्न पाइँदैन नि त, नियुक्ति गर्न नि पाइँदैन नि त। अनि सिफारिस भनेर लेख्या, सिफारिस पनि गरायो होलान्, लिएर गएर ल्याब चाहिँ अनायो होलान् खड्गे गिरीलाई।
त्यतिखेर त कामेर बसेका थिए।
आर्मीले होइन, आर्मीले गर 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 भने पछाडि सही गराए, नत्र पहिल्यै मानेको थिएन नि। अब नि राजीनामा त्यो धस्काउँदैन सही भने धस्काउँदिनँ ल धस्काउँदिनँ भन्दै थियो अरे होइन, हे हेर यहाँ फोटो भने पछाडि पच्याङ हानेर त्यो आर्जुको शून्य मुख शेरबहादुरको बगाएर देखे पछाडि ले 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 भनेर कागजै च्यातिन गरी धस्काइहालेछ नि। वो साइन मिल्दैन, त्यो कम्बोडियाको जस्तै सही मिल्दैन।
ए त्यो सिफारिस पत्रमा मिल्दैन
कम्बोडिया उहाँ चाहिँ उता कम्बोडियामा चाहिँ ढाकछोपका निम्ति मिलेन साई, यहाँ चाहिँ डरले नमिले सही, उस्तै छ उस्तै छ।
भनेपछि जुन प्रचण्ड
अनि सिफारिस सिफारिस भनेर टिकाएको होइन, जेसुकै गर यिनीहरू, हामीलाई थाहा छैन भने खड्गेले भन्नुपर्छ मलाई, अनि मलाई व्हाइट बडीले भन्नुपर्छ, धुन्धकारीको काहीँको भाषण सुन्नुपर्छ मैले। यो सरकार दुईटा कार्यकारीमा एउटा रिगल ढकाल राष्ट्राध्यक्ष, अर्को कार्यकारी प्रमुख सुशीला श्रीमान, यी दुइटै अवैधानिक हुन्। मलाई सोधे त म दुइटै अवैधानिक भन्छु नि, दुइटै अवैधानिक नि।
राष्ट्रपति चाहिँ कसरी अवैधानिक भयो त? प्रधानमन्त्री त संविधानले यो अनुसार आउन मिल्दैन भन्ने कुरा भयो,
नेपाल अधिराज्यको संविधान धारा 61 अन्तर्गत अवैधानिक राष्ट्रपति यो अहिलेको ढाकछोप समितिको अध्यक्ष, कार्यवाहक अध्यक्ष, संविधानको संरक्षक भएर संविधानभन्दा बाहिरबाट मन्त्री लिएर आइसके पछाडि के को वैधानिकता रह्यो बाँकी? वैधानिकता बाँकी रह्यो। संविधानको संरक्षक धारा 61 बमोजिम अवैधानिक, त्यही धारा 61मा खुड्किलो नभएको भर्याङ चढेर चोटाङ गएको हुनाले सुशीला श्रीमान अवैधानिक। नेपाल अधिराज्यको संविधान धारा 76 ले के भन्छ, हामी शेरचन्द ओलीदेखि बाहेक कसैलाई पनि हामी जिउँदो छन्जेल प्रधानमन्त्री नियुक्ति गर्न पाइने छैन भनेर लेखेको छ। अनि को शेरचन्द ओली हो सुशीला श्रीमान? होइन, होइन भने पछाडि अवैधानिक। अनि अर्को आज 24 गते भयो, झन्डै झन्डै एक महिना पुग्यो।
झन्डै होइन एक महिना त ठ्याक्कै भयो नि,
मन्त्री त्यो 2 दिन कि 3 दिन लागेको छ क्या सुशीला श्रीमानलाई
4 दिनको दिन शपथ खाए,
शपथ खानलाई। 2 दिन त बालन भइरहेको थियो नि त प्रधानमन्त्री
ए यसो गर उसो गर
भन्ने होइन। अनि त्यसपछि गएर त्यो बाँकी छ। तर आज 24 गते 31 दिन भयो, अब 9 दिन बाँकी छ, 31 दिन भयो आज खड्गप्रसाद गिरीको राजीनामा स्वीकृत भएको। नेपाल अधिराज्यको संविधान धारा 76 को उपधारा 8 ले के भन्छ भने यस संविधान अन्तर्गत निर्वाचनको परिणाम आएको मितिले, 35 दिन वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 40 दिनभित्र यस धारा अन्तर्गत राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति प्रक्रिया सम्पन्न गर्नेछ भनेर लेखेको छ। त्यो धारा अन्तर्गतबाट अझै 9 दिनसम्ममा होइन शेरचन्द ओलीहरूलाई बोलाएर प्रधानमन्त्री नियुक्ति गर्ने अझै पनि वैधानिक आधार छ बाँकी।
भनेपछि यो 9 दिनभित्र सुशीला कार्कीको पद सेट हुन सक्छ।
भन्ने सक्दैन, आँट्न सक्दैन, तर अदालतमा लिएर गएर मुद्दा हाल्दाखेरि हार्दैन, सिधै नियुक्ति गर्न सक्छ। जिउँदैछ कार्यवाहक अध्यक्ष
हिजै ओलीले भनिसके नि यो असंवैधानिक सरकार हो, हामी यसको विपक्षमा छौँ भनेर हिजै उहाँबाट घुँघार गरिसके
हो। त्यही भएर त मैले भने अनि सुरुको दिनै यो संविधान पहिला यो वैधानिक सामन्तवादको दस्तावेज बागमतीमा पुग्ने गरी फाल, अनि मात्रै जम्मै काम गर्न सकिन्छ। एक दोस्रो, त्यो नफाल्ने भए समझदारी पत्र बनाऊ, त्यो पनि सुनेनन्, बनाएनन्, त्यो पनि गयो, अग्राधिकार हुन्थ्यो संविधानको धारा। अनि अब जम्मै कुरा बाँकी रहे पछाडि संविधानको धारा जिउँदो छ, जिउँदो भए पछाडि अनि अब खड्गे गिरीले टाउको बढाउँदैन। त्यो भएको हुनाले त्यही दिन भनेको थिएँ मैले, गीत गाएको होइन मैले, मेरो गीत के असार गीत गाउन हिँडे मान्छे म, मैले के भनेको थिएँ तपाईँहरूले रेकर्ड गरेर टिकटक बनाएको होइन?
हो नि त।
भोलि यिनलाई कानुनले छुँदैन, आजै राति नजाकी हुँदैन। ए जनता छोराले गीत भने पछाडि बुझ्ला कि भनेर भनेको, नजाके पछाडि कानुनले छोयो छोयो, अहिले आइजिपीले सक्दैन समाउन भनिदियो।
तर त्यो त फेक हो रे त।
कसले?
आइजिपीले मैले समाउँदिनँ, म राजीनामा दिन्छु भन्ने कुरा त फेक
त्यो होइन, त्यहाँ त त्यो त फेक होला के होला, होला पनि केही होइन होइन। तपाईँको कानुनी दायरा नपुगे पछाडि दुवैले आफ्नो पदीय दायित्व जम्मा गर्न पाइन्छ। मलाई लिखित आदेश दिनुहोस् है भनेर भनिदिन्छन्, त्यो भन्न सक्छ, त्यो राख्नुपर्छ होइन, सक्छन् त्यहाँ।
फेरि प्रधानमन्त्री र मैले चाहिँ गोली चलाउन आदेश दिएका छैनौँ भनेर रमेश लेखकले बोले भनेर समाचार आयो त भर्खरै।
को
रमेश लेखकले त्यसो भने भनेर समाचार आयो रातोपाटीमा।
फटालाई घोप्टो पारेर अस्ति नै लिएर आएर त्यसका मखा पाडको जागिया थियो अरे, त्यही दिन गोली चलाउने आदेश दिएको छैन भने भए उसले भन्नु पर्थ्यो नि। त्यो राजीनामा दिनुभन्दा अगाडि बेलुका त क्याबिनेट बैठकमा बसिएको थियो नि, त्यो बैठकलाई लाइभ प्रचार गरेर मैले आदेश दिएको थिइनँ भन्नु पर्थ्यो नि त्यसले त्यही दिन बेलुका। अनि पो हामीले जनताले पत्याउँथे। आज आएर यी फटाहरू मैले दिएको थिएन, कसका? त्यसको बाउले दियो अरे, त्यसको बाउले दियो अरे, नदिएको भए पनि त्यही डाकै आइदियो भने पुलिसको ड्रेस लगाएर त्यो लेखनदास रमेश लेखक भन्ने न्यून भिजिबिलिटी गोली ठोक्न आफै आइथ्यो। ऊ त्यो सदना गएको थियो जेन्जीलाई गोली हान्ने बेला, सदनभित्रबाट पुलिसको ड्रेस लगाएर त्यो र खड्गे गिरी दुइटा आफै निस्केर अनि त्यो छ नि स्नापर प्याट फ्याट सिकार खेल्न सिक्या त्यो दिन यिनीहरूले।
भित्रै थियो
जे पाए त्यही बोल्न पाइन्छ, पदीय जिम्मेवारी। आज एक महिना पछाडि आएर मैले होइन हावा गफ नभए पनि पोर्टफोलियो आइजिपीले डराउनु पर्ने कारण के? पोर्टफोलियो अन्तर्गत आइजिपी संलग्न नभए पनि तपाईँलाई त्यो ज्यानमा र ज्वालाले दुईजना मान्छे मारो नि बालकुमारीमा, सिडिओलाई थाहा थिएन, गोली चलाउने आदेश सिडिओ मार्फत जान्थ्यो।
बालकुमारीमा।
हामीले सिडिओलाई गाली गरे होइन, त्यसलाई समाउनुपर्छ भने सिडिओलाई मैले आदेशै दिएको छैन भने पछाडि अनि त्यहाँको जवान पक्राउ परे होइन, सँगै हिँडेको पिएसओ पक्राउ परे होइन। अब सिडिओको आदेशले हाने होइन, ज्यानमा र ज्वालाले हाने। त्यही भएर त्यो दिनदेखि मैले त्यो समाजवादीको सांसद ज्यानमा र ज्वाला, उसको नाम मैले कहिले पनि झुकेर पनि त्यसको नाम भनेको छैन नि, he is a ज्यानमा र ज्वाला
अब जसरी यो राजनीतिक माहौल यसरी जाँदैछ, गाइँ गुइँ केसम्म हल्ला चल्यो भने राजनीतिक दलले नै पूर्व राजालाई काँधमा हालेर नारायण हेटी छिराउँछन्, यो कतिको सत्य हुन सक्छ?
हो। त्यो पनि किन नि महाराज, तपाईँको जस्तो इज्जत साथ जङ्गलमा गएर बस्न पाएदेखि हजुरलाई त्यता लिएर राखिदिन्छौँ, हामीलाई पनि एकचोटिको गुण तिर्दिनुहोस् न भन्न पुग्या हुन् यिनीहरू। पुगिसके, गइसके।
ए गइ नै सके,
ज्यानजी भोलि फेरि रड्क्यो भनेदेखि त पड्क्यो त ज्यान।
उफ्री त राखेछन्, फेरि आन्दोलन गर्छौँ भनेर।
होइन, कुन दिन भड्किन्छ थाहा भयो भने अब थाहा पायो नि त यिनीहरूले। भड्केको त यिनीहरूलाई त लाग्दो रहेछ नि त 7 घन्टा पनि। अब त अहिले छ नि बुरुक बुरुक बढी गऱ्यो भने नि त ठोक्ने बस्ने उफ्रियो र यसै गरी मुख चलाइरहेको भने नि धुन्धकारीले के त्यो हिरण्यकश्यपले खड्गगिरीले, मैले भने नि 200-300 जना केटाहरू आँटिला गयो झ्यापै गुन्डु गर यो पत्रकार सम्मेलनमा उफ्रिँदै थिए नि, तिनीहरू मात्रै एक बस मात्रै गयो भने नि त्यहाँ पहिला एमालेको सेकेन्ड ह्यान्ड अन्न खानेले गोज्छ, त्यहाँ पाल्तु मान्छे बसेका छन् छेकबारमा, निजी सुरक्षाकर्मी। ती निजी सुरक्षाकर्मीहरूले यिनीहरूलाई आक्रमण गर्छन्। उनीहरूको टाउको फुटेको रगत आएको फोटो हाल्ने बित्तिकै एकैचोटि यिनीहरूले गीत गाए जस्तो, एक मरे सय हुन्छ भने जस्तो ग्वाराङ राङ राङ र त्यो कहाँबाट सूर्यविनायकबाट उमा लागे पनि पुग्छ, आशापुरीतिर आएर झरे पनि पुग्छ, अनि घ्याम्पे डाँडातिर आएर ओर्ले पनि हुन्छ। क्याचाकुचु गर्ने बित्तिकै ढाकाढुका पार्ने बित्तिकै त्यो गुन्डु घेरिहाल्छ। कति बेला छ गुन्डुमै छन् अरू फेरि, गुन्डुको बदनाम गराउने भन्ने ती जम्मै घरबाट निक्लिने बित्तिकै पुलीले थिएन सक्दैन। अनि खड्कालाई एक दिन बिदा, एक दिन बिदा, भोलिपल्ट बिदा, सार्वजनिक बिदा भोलिपल्ट।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।